हेलो हेलो नमस्ते सबैजनालाई, स्वागत छ प्रेम केसी ब्लगमा। आज हामी कतातिर जाँदैछौँ भन्दाखेरि हामी चाहिँ ताथलीतिर जाँदैछौँ र सूर्य विनायक हुँदै अब हामी नलिनचोकसम्मको हाम्रो यात्रा। हाम्रो समु सर, हेलो समु सर, यतातिर ल हाम्रो समु सरको जग्गासम्म हामी जाँदैछौँ है। यतातिर हाम्रो गुरु हुनुहुन्छ। हजुर शुभ नाम?
र अर्जुन थापा मगर।
अर्जुन थापासँग चाहिँ हामी जाँदैछौँ। सूर्य विनायक चोकमा हामी लगभग पुग्न आँटेको छौँ है। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो छ, जग्गाहरू पनि देखाउनेछु, घर पनि देखाउनेछु, हेर्दै रहनु होला है त।
लाइनको हाइवे पनि देखाउनुहोस्।
ल है साथीहरू, नलिनचोकको जोरपाटी भन्ने ठाउँमा आइसकेका छौँ।
अनि लेफ्ट लाग्ने होइन, लेफ्ट।
हो,
अब यहाँबाट चाहिँ हामी अब एकदमै हाइवे यो लेफ्ट साइड हामी छिर्छौँ है।
ठ्याक्कै मैले लोकेसन थाहा पाएँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ 6 लाइन हाइवेबाट यसरी झर्दैछौँ यी।
यो 6 लाइन हाइवेबाट
अब यहाँ यसरी देब्रे लागेर अब यहाँबाट लगभग कति सय मिटर, 1.5 जति जानुपर्ने हुन्छ है।
बन्दैछ। बा 5-6
ए यो ओह्रालो झरेर जानु सक्नुहुन्छ, लोकेसन देख्नुहुन्छ है साथीहरू, हेर्दै रहनु होला के कसो छ।
टक्क आउँदैछ है लोकेसन।
यहाँतिर चाहिँ ग्यास डिपो पनि छ रहेछ, एकदम सलह पिच छ यतातिर चाहिँ। अब यहाँभन्दा माथि चाहिँ होइन फन पार्क भन्यो त,
हेलिप्याड गेट हो।
हेलिप्याड यहाँ माथि हो,
यहाँ नजिकै हेलिप्याड पनि छ। ल अब यहाँबाट माथि चाहिँ मन्दिर पनि जाने बाटो छ, त्यहाँबाट माथिबाट कार्यालय छ, यताबाट चाहिँ लेफ्ट साइड हामी जाँदैछु है।
खाँडीदेवी वडा कार्यालय माथि हो। हामी सिधै यहाँ नयाँ पिच हो,
पिच चाहिँ एकदमै सलल्ल छ है यहाँ। अब यहाँ ल हेर्नुहोस्, यहाँ टक टक हेर्न पनि मिल्ने है।
सिधै यो बाटो हिँड्नु, ननस्टप पिच छोड्नुपर्छ हौ गुरुबा।
ए पछि ए उता झर्ने बाटो एउटा ल, उता झर्ने बाटो छ
अर्को साल चाहिँ पिच हुन्छ।
परको चाहिँ एउटा फलामको पुल पुग्नु पर्यो सर है।
अब यो ग्राभेल भइसकेको छ, यो बजेटमा पर्छ, परिसकेको छ यो बाटो, यो साल पिच हुन्छ।
तपाईँ साथी घर यतै होइन, यही टाइल लगाएको?
हो, यो अगाडि घर हो, यही यही
ल
यो
हो, यो घर मेरो साथी।
हाम्रो सम्म सरको साथीको घर आइपुग्यौँ है। मकै यस्तो फलेको छ, यस्तो दामी छ यतातिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ यतातिर। अब यो एरियातिर भयो भने त झनै कायदा हुन्थ्यो है। यस्ता यस्ता घरहरू बनिसकेको छ है। अब ओह्रालो आयो, यहाँ च्याउ फर्म आउनु लागेको छ यहाँनिर। यहाँ
अब त हटिसक्यो बाटोमा
ल कच्ची रोड सुरु भइसक्यो।
बाटो बढेर
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ च्याउ खेती हो यो खाल्टोमा चाहिँ च्याउै च्याउ।
ग्राभेल हो, अब पिच हुनेवाला छ यो।
नाला निस्किने बाटो हो नि त।
यस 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 गुरुबा, ग्राभेल भइसकेको छ, पिच हुनेवाला हो।
यो बाटो चाहिँ पुरा ग्राभल भएको छ। अब लगभग भनेपछि यो दसैँसम्मै पिच हुन्छ होला होइन।
यही बाटोबाट एक किताभित्र हो। यत्रो चाहिँ भने माथिबाट
ल है साथीहरू, टक्क हामी गाडीमा आएछौँ। यतातिर है हाम्रो सर टक्कै यहाँ जग्गा देखाउन आउनु भएको छ है। ल सम्म सरमा जग्गाको बिचमा पुग्नुभयो। ऊ यहाँ माथिबाट 10 फुटी बाटो झर्ने, यो हाम्रो सम्मु सरको सिधा यता मुनिबाट यसरी आएर चाहिँ 4 फुटी बाटो छोडेको छ। टक्क यो हाई खोलाको करिडोरको बाटोमा जोडिन्छ है साथीहरू। के कसो लाग्छ तपाईँहरूलाई सल्लाह सुझाव दिनु होला। तपाईँहरूलाई नि मन पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। एकदम यस्तो छ है। माथि नालाबाट आउने बाटो छ, त्यहाँतिर देख्न सक्नुहुन्छ है। कम्पाउन्डभन्दा यता चाहिँ 5 फुटी बाटो, यहाँ माथितिरसम्म चाहिँ 10 फुटी बाटो आएको। जग्गाको कम्पाउन्ड भनेको यही हो है। जग्गाको कम्पाउन्ड यही हो। ऊ परदेखि यसो गरेर यसरी गरेर यसरी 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 जग्गा यसरी अन्त बसेको ठाउँ टक्क यही साथीहरू।
अलिकति चोखो छ त्यो साइड, अलिकति चोखो।
10 फुटी बाटो चाहिँ यहाँ माथिबाट ल्याएर
यहाँ माथिबाट दिएको छ, यहाँबाट उ त्यहाँ उसम्म हामीलाई यहाँ टच गराएको मात्रै
यो बाटो छिटो निकाल्छ
यसरी माथि
हुनुपर्ने, तर यो पानी लान मात्र छोड्यो क्या। कसलाई चाहियो बाटो निकासको लागि, उतालाई चाहिएन, हामीलाई यहाँ टच गराइदिइहाल्यो, अनि पानी लानु परेन, त्यही मात्र हो क्या।
पानी लान। ए ल 3.5 आना जग्गा होइन सर।
हजुर यो
नलिन चोकको चाहिँ मिलन चोक उताबाट हामी फर्किसकेका छौँ है। यहाँतिर यो बाटो पनि बन्दैछ। यहाँबाट हामी अब पारिपट्टि छिर्नेवाला छौँ है। नलिन चोकबाट मिलन चोक हुँदै 7 नम्बर 10 नम्बर भक्तपुर पर्दछ यो है।
हो, यो हाम्रो र यो एउटै हो, हाम्रो नि 10 नम्बर वडा हो,
यताबाट हामी उता ताथली साइड हामी छिर्दैछौँ है।
नलिन चोक 10 नम्बर वडा।
नलिनचोकबाट झरेको गाडी है। यहाँ त एकदम बिस्तारै बिस्तारै
बिस्तारै झर्नु।
सानो गाडी जताततै छ नि गाह्रै छ है।
आउनु।